हजुर,
यो झ्यामपुतली आमाको घर कता हो?
झ्यामपुतली? ए उयो रातो घर हो।
ए आमा, कत्रो घर रहेछ नि यो त।
गर्नुभयो हजुरलाई पंखा झिकाउँ ब्यागबाट?
पर्दैन, हाम्रो गामभन्दा त गर्मी रहेछ। सर हो, खोइ फोन ले।
फोन आयो, फोन आयो, फोन आयो, फोन आयो, घरबाट फोन आयो, फोन आयो, फोन आयो।
हेलो आमा, दर्शन।
ए नानी आइपुग्यो? हो हो, त्यही रातो दुई तलाको घर। ए बुहारी, बुहारी।
हजुर मम्मी।
कहाँ थियो यति बेरसम्म?
म टोयलेटमा थिएँ।
ए तिम्रो बहिनी आउँदैछ नि।
बहिनी? को बहिनी?
कस्तो कुरा गरेको, तिम्रो आफ्नै बहिनी उहाँ पहाडबाट आउँदैछ।
ए
तिमी त सहर आएपछि आफ्नै परिवारलाई पनि बिर्स्यौ कि क्या हो?
दिदी नमस्ते आमा।
ए नमस्ते नमस्ते।
ओहो नानी, अनि कस्तो खबरै नगरिकन म त सरप्राइज नै भएँ त।
त्यही त नानी, म पनि सरप्राइज भएँ।
के हो दिदी, तपाईँ त सहर आएपछि गाउँ सबै बिर्सिनु भयो त। उहाँ बा आमाले कति याद गर्नुहुन्छ तपाईँलाई।
हो र, मलाई पनि कति याद आउँछ बा आमाको।
खै बुहारी, अब यत्रो वर्षमा एकचोटि पनि माइत गएको याद छैन। अब गएको आँसु नचुहाउँदा हुन्छ होला।
आमा यो सामान चाहिँ कता राखौँ?
सामान? अनि यो केटा चाहिँ को हो नि?
ए यो हाम्रो घरको काम गर्ने नि, बा आमाले साथी गर्न पठाएका।
ए नोकर हो?
ए बजै, त्यसै अर्कालाई सिधै नोकर चाहिँ नभनिदिइहाल्दा हुन्थ्यो। मलाई मैसाबको बाले मैसाबको रक्षा गर्न पठाएका हुन्।
पछाडिको गुची पुस्न आउँछ कि आउँदैन, गफ चाहिँ कत्रो।
ए बुझे चुप लाग, यो अलि बुझ्दैन कि आमा, छोडिदिनु यसलाई।
दिदी भन्दा त बहिनी कति सिधा सादा, बरु छोरोले यसैलाई भगाएर लिएर आएको भए हुन्थ्यो नि। त्यो बेलामा के भएछ आँखा कुन्नी। नानी अब तिज आउनु लागेको छ, रमाइलो गर्नुपर्छ है। ल केटी हो, अब जे जे खानु छ आजै टन्नै खाऊ, भोलि त फेरि पानी त के थुक पनि निल्नु हुँदैन नि।
थुक पनि निल्नु हुँदैन?
हाम्रो गाउँमा पनि यस्तै खालको व्रत बसे त, बिर्सनु भयो क्या हो?
अब तिम्रो दिदीलाई आफ्नो रीतिथितिको बारेमा मतलब भए पो हुन्छ त।
तर यसरी थुक पनि निलेन भने त मान्छे बेहोस हुन्छ अनि मर्छ होइन र?
जो पापी हो ऊ मात्रै बेहोस हुन्छ। मनैदेखि व्रत बसे त भगवान्ले शक्ति दिनुहुन्छ।
ए आमा पनि के के भन्नुहुन्छ?
चुप लाग, उठ्। त्यसरी दुख्ने नै नि व्रत बस्ने भए नबसे पनि हुन्छ व्रत। अब शिवजीलाई खुसी पारे पो टन्न पैसा आउँछ, सुन गरगहना बढ्छ, धन सम्पत्ति बढ्छ, जग्गा जमिन बढ्छ। तिमीहरूले शुद्ध व्रत नबसेकोले अहिलेसम्म व्रत बसेर पनि केही फल नपाएको, बुझ्यौ? ल अब जे जे खान्छ आज टन्नै खाऊ, भोलि चाहिँ कडा व्रत नि फेरि। खा खा। ओ केटी हो, उठ न उठ भने, अब बिहान छमछमै नाच्नुपर्छ।
अनि दाँतै नमाजी नाच्नु जाने हो र भने?
हो त नि, अब दाँत माझ्यो भने त पानी निलिहालिन्छ नि। ल अब सबैजनाले सुन्ने, आजको दिनमा थुक आयो भने ननिल्ने, थुक्ने।
हे दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ
बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा। एकछिन एकछिन एकछिन।
हे दिदी बहिनी मात्रै खान्छन् दारा चपाई तिजमा, दिदी बहिनी मात्रै खान्छन् दारा चपाई तिजमा, हामी पनि टुच्च लाउँछौँ बिच बिचमा।
हामी पनि टुच्चा लाउँछौँ बिच बिचमा, हामी पनि टुच्चा लाउँछौँ बिच बिचमा, हामी पनि टुच्चा लाउँछौँ बिच बिचमा, हामी पनि टुच्चा लाउँछौँ बिच बिचमा।
थुक्क बाजी मोराहरू, केटा मान्छे भएर यसरी तीजको गीत छमछमी नाच्ने हो?
खुट्टा चिलाएर नाचेको के?
अनिकाल लाग्छ अनिकाल। पुरुषहरूले त महिलालाई दर खानको लागि महँगो महँगो मिठो मिठो खानेकुरा ल्याएर सहयोग गरिदिने हो। ओइ कमलिका, त के यस्ताहरूको भिडियो खिचेर बसेको? हिँड छिटो, बरु हाम्रो भिडियो खिच्ने हो। ल छिटो आइज छिटो।
गाउँ सहर खोलेर दिदी र बहिनी नाचौँ न मिलेर नाम्ली शैली, तीजको लहर आयो बरिलै, तीजको लहर आयो बरिलै।
ओइ ओइ केटी हो, थुक्न नि ल है, थुक्न नि ल, थुकिहाल त, सबैले थुक, थुकिहाल छिटो, थुक भनेको मिल्ने होइन कसैले पनि, अझ थुक। ल
हाय मेरो फरिया झन् माथि सार्यो झन् तल सर्छ, हाय मेरो फरिया।
ए ल ल, यहाँ सबैले थुकिहाल थुकिहाल, फेरि मिल्ने होइन त्यहाँ। अझ मजाले थुक। हो यहाँ गुड्की ननिल है।
आन्टी साह्रै भोक लाग्यो।
के अरे भोक लाग्यो रे? थुक त निल्नु हुँदैन भनिरहेको छ, कहाँ भोक लाग्यो? ओइ ढिले, अब यो कुरा सबै छोडिदे, तँ पनि गीत गा।
ए तिज आयो बरिले सबै माइत जानियो, एक वर्षमा 12वटा बोयफ्रेन्ड फेर्ने हो।
के भन्छ यो?
ए होइन, कस्तो रिङ्गटा लागिरहेछ अनि के भनेछ के भनेछ थाहै भएन।
सत्य कुरो मुखबाट निस्केको भन्न बरु।
आन्टी अब त म सक्दिनँ, के के हो, ज्यानै फतक्क भइसक्यो गलेर।
के भन्छ यो? अब असली व्रत भनेकै त यही हो नि। मै बुढी मान्छे त ढलक ढलक नाचिरहेको छु, आजभोलिका नखरमाउलीहरूको नाटकै बढी।
त्यो थुक चाहिँ ननिली सकिन्न होला कि, बरु पानी चाहिँ नखाम, थुक चाहिँ निलम। ए आमा, यहाँ मलाई पनि कस्तो गानो जाला जस्तो भइसक्यो।
के पापी कुरा गर तिमीहरूले? अब ऊ बेला हाम्रो तिजको बेलामा अब दुई डोको घाँस काटेर गएर शिव मन्दिर नाचेर दिनभरि फेरि घर फर्किने बेलामा दुई टोको घाँस लिएर आएर भात पकाएर भाँडा माझेर सबैले खाना खुवाएर फेरि गएर नाच्थेँ म। कोही नभएको नखरमाउलीहरू। ल थुकिहाल, फेरि थुकिहाल, छिटो थुक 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 भनेको त पनि। ननिल है एक घुटको पनि। ल
आया कस्तो पाद आयो भाइ मलाई त।
हे पाद्ने होइन है, त्यहाँ भित्रै बस भित्रै।
छ्या, व्रतको दिन पनि पाद्ने हो, अति चाहिँ नगर है।
ल कसले पादेको? नपाद भनेको होइन तिमीलाई?
मैले त पादेको होइन है।
ल बाबा, अब यस्तो पातका कुरा नगर, नाच खुरुखुरु।
ए आमा, यस्तो जबरजस्ती व्रत बस्नुभन्दा बरु यसो अलिअलि केही खाएर बस्दा हुन्थ्यो नि त।
नगर त, त्यसरी खाएर पनि कोही व्रत बस्छन्? त्यसरी नक्कली व्रत बस्नुभन्दा त बरु नबसेकै बेस। आफू त कुलघराङकी छोरी बुहारी, सबै नियम थाहा छ। अब यिनीहरू जस्तो चनमती हो र? खै छोड, तिमीहरू यहाँ बस, म नाच्छु, यता बस, यता हेर कसरी नाच्नुपर्छ। ल गा गा छिटो गा त।
ओहो, के भएको उहाँलाई?
थुक पनि ननिली व्रत बसेको, कमजोरीले होला, ढल्नु भयो हेर्नुहोस् न।
यो उमेरमा पनि यस्तो नसकी नसकी व्रत बस्नुभयो, त्यही भएर गाह्रो भयो बिचरा आमालाई।
हजुर, उहाँलाई गाह्रो चाहिँ भएको, केही नखाएर होइन कि धेरै खाएर।
आफू त कहिले व्रत पनि बसेको छैन, यो कडा व्रत न सडा व्रत, आफू जहिले नै खाइएर बसेको छ। यिनीहरू नै बसुन्, भोलि नाच्दा नाच्दै यिनीहरू बेहोस भएर मर्छ, अनि ठिक्क हुन्छ। म त भोलि व्रत बसेको दिन पनि बहाना पारेर टोइलेटमा गएर टन्नै खाने हो।
जबरजस्ती धेरै खानुभयो, धेरै खाएपछि नाच्न थाल्नुभयो, अनि नाच्दाखेरि उहाँको भुँडी हल्ल्यो, भुँडी हल्लेपछि उहाँको दिमाग हल्लायो, त्यसपछि लास्टमा उहाँ बेहोस हुनुभयो। साइन्सले पनि कहिलेकाहीँ व्रत बस्दा राम्रै हुन्छ भनेको छ, तर यसको मतलब यो होइन कि पानी नखाइकन, थुक ननिलिकन। यसरी त शरीरमा धेरै असर गर्छ। हेर्नुहोस्, ग्यास्ट्रिक हुन्छ, अनेक थरी रोग लाग्छ। ल हजुर, म लागेँ, आफ्नो ख्याल गर्नु होला।
हिँड्के त्यो अब।
कहाँ?
दारू पार्टी गर्न।
आहा, खसीको भुटन, सेकुवा, कचिला, छोइला सब खान पाउने भयो।
दिदी, त्यो बफ पाउँछु कि पाउँदैन? म त कस्तो बफ क्रेजी हो भाइ।
त्यहाँ सबै थोक पाउँछ।
मलाई चाहिँ एक्लै छोडेर जान लाग्यो। यता सुन त, मलाई थोरै 20-25 वटा रोस्ट यसो लुकाएर ल्याइदियो है।
जय बुढी, उसले धेरै खाएर भुँडी हलेर बेहोस भइरहेछ। 20-25 वटा। चल त जा भने तुम्बा खान।
जा जा।